हेलो एभ्रिवान, नमस्कार। लासो, फ्याफुल्ला, सेवारो, झोर्ले, तारेमाम सबैजनालाई मनु लामाको न्यू भ्लगमा, मुकबाङ भिडियोमा स्वागत छ हजुरहरूलाई। र हजुरहरूको चाहिँ र हजुरहरूलाई नि ठिक हुनुहुन्छ होला भनेर पशुपतिनाथसँग प्रार्थना गर्दछु। र हजुरहरूले चाहिँ सबै कामहरू, हजुरहरूले गर्नुभएको कामहरू सबै मेरो युट्युब फ्यामिलीहरूको सफल होस् भन्दै म भन्दै प्रार्थना गर्दछु। र अब चाहिँ मलाई कस्तो भने सुगर छ अनि खाना खान अलि ढिला भइसक्यो, त्यही भएर अब चाहिँ म खाना खान लागेको। हजुरहरू नि आउनुहोस् खानुको लागि, मेरो न्यू मुकबाङ भिडियोमा स्वागत छ हजुरहरूलाई। अनि अब चाहिँ हजुरहरूले चाहिँ म अहिले फेरि भनिहाल्छु है, हजुरहरूलाई सम्झाइहाल्छु। मेरो चाहिँ उसमा यो भ्लगमा चाहिँ लाइक, कमेन्ट, सब्सक्राइब, सेयर गरिदिएर हजुर गरिदिनु भएर हजुरहरूले मलाई सपोर्ट गरिदिनुहुन्छ भन्ने आशा गर्दछु र गरिरहे पनि छु। त्यही भएर चाहिँ मैले चाहिँ अब चाहिँ खाना खान थालेको हजुर। अब चाहिँ आउनुहोस् साथीहरू, सँगै बसेर खाना खाम युट्युब फ्यामिली। अनि मैले चाहिँ आज चाहिँ यही मेरो त साधारण लोकल चामलकै खाना खान्छु। अनि यो चाहिँ मैले कर्कलो पकाएको छु, किनभने मैले पछाडि बारीमा गोडमेल गरेको नि देखाएको छु नि, रोपेको नि देखाएको थिएँ हजुरहरूलाई, गोडमेल गरेको नि देखाएको थिएँ। अनि यही कर्कलो पकाएको छु। अनि कति मासुको कति के को देखाउनु भनेर भ्लगमा हजुरहरूलाई मुकबाङ। अनि यो चाहिँ कटर पकाएको, यही यो कटर पकाएको छु। तर खास गरी मलाई पेट दुख्छ भनेर चाहिँ मैले चाहिँ खोर्सानी फुराएर पिसेको र हालेको छु यसमा। त्यही भएर अलिअलि ब्ल्याक ब्ल्याक देखिया होला, कुनै कुनै ब्ल्याकमा छ, त्यसले गर्दा चाहिँ कालो कालो देखेको चाहिँ त्यही कारण हो। अनि हजुरहरूलाई चाहिँ कतिको मनपर्छ? मलाई कटर चाहिँ मासुभन्दा नि बढी मनपर्छ। अनि लु आउनुहोस् साथीहरू, खाना खाम सँगै बसेर। अब म चाहिँ खाना खानुको लागि सुरु गर्छु। हस् त, आउनुहोस् है साथीहरू। मेरो भगवान रूपी दर्शकहरूले चाहिँ मेरो मुकबाङ भिडियो मन पराइदिनुहुन्छ भन्ने आशा गर्दछु र गरेको पनि छु र गर्दछु पनि। फेरि मलाई चाहिँ हजुरहरूको सपोर्टको खाँचो छ है साथीहरू। अनि मैले चाहिँ अब चाहिँ म खाना खान्छु। चाहिँ खाना खाम। आफ्नै बारीको कर्कलो। तपाईँहरूलाई मनपर्छ पर्दैन यो कर्कलो? हेर्नुहोस् है, मैले राम्रोसँग देखाउँछु हजुरहरूलाई। मैले यो कर्कलोमा चाहिँ कर्कलोको गाभा अनि राजमा, गोलपेडा, लसुन, प्याज, मसला सबै हालेर बनाएकी छु र अनि कागती निचरेर पनि हालेकी छु। अनि यो चाहिँ अब कटर भइहाल्यो हजुरहरूलाई। म यो कटर चाहिँ मलाई मासुभन्दा नि बढी मनपर्छ, मलाई अति मनपर्छ यो कटर, मासुभन्दा नि मनपर्छ मलाई, धेरै मनपर्छ यो कटर चाहिँ। ल आउनुहोस् है साथी, फर्स्ट बाइट। यो वर्षमा चाहिँ पहिलोचोटि मैले कर्कलो खाँदैछु। पिस ठुलो भएछ, कर्कलो धेरै मिठो। मलाई त यो कटर भयो भने मासु बिर्सिन्छु मैले। धेरै मिठो लाग्छ मलाई कर्कलो अनि तिते करेला पनि।
धेरै मिठो छ। कर्कलो पनि मिठै छ। कटहर त झन् भन्नै पर्दैन, मेरो फेभरेट हो कटहर। कटहर त अति फेभरेट मेरो। मलाई धेरै मनपर्ने चाहिँ कटहरको तरकारी हो। म अस्ट्रेलिया जाँदा पनि कटहर खोज्न पठाएको मैले छोरीलाई कटहर खोज्न पठाएको, कटहर नपाएर यो फ्रोजन गरेर राखेको कटहर ल्याएको, तर नमिठो त्यो कटहर त। यस्तो यस्तो कटहर जस्तो नहुने रहेछ उहाँको। खानाको लागि त हाम्रो नेपालै ठिकै छ, मिठो एकदम। विदेशतिर कहिले कहिलेदेखि राखेको हुन्छ, नमिठो, स्वादै नहुने। एक त मसला नमिठो। हाम्रो यहाँ धेरै मिठो। सबै मेरो आफ्नै बारीमा फलेकोहरू। यो राइस भनौँ, यो त भात चामल पनि मेरो आफ्नै बारीको खेतको धान हो। अनि यो कर्कलो अस्ति मैले गोडमेल गरेर हजुरहरूलाई देखाएकै थिएँ, हेर्नु साथीहरू भनेर गोडेको थिएँ, तर अहिले खान मिल्ने भइसक्यो। अनि अब सिमी, राजमा, राजमा पनि आफ्नै बारीको। टमाटर पनि आफ्नै बारीको, लसुन पनि आफ्नै बारीको, प्याज पनि आफ्नै बारीको, सबै आफ्नै बारीकै बारीको छ। यो कटहर चाहिँ होइन आफ्नो बारीको। यो चाहिँ आफ्नो बारीको होइन कटहर, यो चाहिँ मिठो चाहिँ अति मिठो रहेछ। कटहर चाहिँ मलाई अति मनपर्छ। साथीहरूलाई मनपर्छ पर्दैन, मलाई चाहिँ अति मनपर्ने, त्यही भएर म खाइरहन्छु, पकाइरहन्छु यो कटहरलाई। फेरि पानी आउला जस्तो भयो। बरु मासु खान सक्दिनँ, कटहर चाहिँ अति खाने हो म। हजुरहरूलाई मनपर्छ पर्दैन, मलाई अति मनपर्छ। धेरै मिठो भएको छ कटहर फेरि। म कटहर चाहिँ खाने नै हो। मेरो छोरा चाहिँ खाँदैन र मन पराउँदैन जताभावी। मेरो छोरी चाहिँ सँगसँगै खान्छ, म सँगसँगै यो कटहर मन पराउँछ। मिठो त अति मिठो भएछ। अलिकति कटहरमा पिरो भएछ।
धेरै पिरो भयो, धेरै, अलिकति बढी भएछ पिरो साथीहरू, के गर्नु। त्यो पनि खोर्सानी फुराएर पिनेको हो मैले, त्यही भएर नि यो रातो खोर्सानी फुराएर। तर त्यही पिरो भए पनि म खान्छु, मलाई मनपर्छ। ल। लु छिप्पेको परेछ। कर्कलो नि धेरै मिठो। यो भयो, कटहर भयो, च्याउ भयो, मेरो फेभरेटै हो। मसरुम त अति मनपर्छ, मसरुम पनि। कति गर्मी, गर्मी, तातो तातो खानाले गर्मी भयो। अब चाहिँ मैले खाइसक्दैन यो चाहिँ। आज धेरै खाइयो, मिठो लागेर। त्यो मिठो। कटहर चाहिँ अति मनपर्छ। खाइयो पनि, अब मलाई पुग्यो पनि। यो करेला चाहिँ म नखाने, तितो भयो मलाई धेरै। फेरि प्रेसर लो छ, हिजो पनि खाएको, त्यही भएर म खाँदिनँ। अब यो कर्कलो पनि बाँकी रह्यो। अब यो त कहाँ खाइसक्छ, यत्रो यत्रो धेरै त खाइसक्दैन साथीहरू। अब चाहिँ म छुट्नु पर्यो। अब खाना खाइसक्यो। अब हजुरहरूले चाहिँ खानुभयो कि भएन? मैले चाहिँ मिठो मानेर खाइयो र हजुरहरूले पनि खानुभयो कि भएन होला। खानुभयो भने पनि खाइसक्नुभयो होला। अहिले त अब 12 बज्नु लाग्यो कि 11:30, 12 यस्तै बज्नु लाग्यो होला। तर खानुभयो होला खाना। मैले चाहिँ खाना मिठो मानेर खाएँ। तर मैले कटहर चाहिँ मैले तिन चारचोटि खाइसकेँ। तर मैले कटहर चाहिँ अति मनपर्छ मलाई कटहर अनि मसरुम पनि मलाई मनपर्छ। अनि अब चाहिँ म छुट्छु। अनि कर्कलो चाहिँ मैले पहिलोचोटि आज वर्षमा पहिलोचोटि खाएको हो यो कर्कलो चाहिँ। अनि अब चाहिँ म छुट्छु। मलाई चाहिँ हजुरहरूले मेरो यो मुकबाङ भिडियो, भ्लग हेर्नु भएर हजुरहरूले मन पराइदिनुहुन्छ भन्ने आशा गर्दैछु र गर्दछु। र अनि हजुरहरूले चाहिँ मेरो यो मुकबाङ भिडियोलाई कस्तो लाग्यो हजुरहरूलाई, अनि कमेन्ट पनि गर्नु है।
साथीहरू, कमेन्ट गर्नुभयो भने ए मेरो भ्लग त हेर्नु हुँदो रहेछ भन्ने थाहा हुन्छ क्या मलाई। अनि कमेन्ट पनि गरिदिनु होला र लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरेर मलाई चाहिँ सपोर्ट गर्नुहुन्छ भन्ने आशा गर्दछु र गरेको पनि छु र हजुरहरूले सपोर्ट पनि गर्नुभएको छ र म अझै आशा गर्दछु सपोर्ट गर्नुहुन्छ भनेर। र अब चाहिँ म छुट्छु। अनि अब चाहिँ मलाई मेरो भगवान रूपी दर्शकहरूले चाहिँ मेरो भिडियोलाई फुल वाच गरिदिनु है, फुल वाच गरेर हेरिदिनु होला भन्दै म छुट्छु। अब चाहिँ बाई बाई साथीहरू।